आफ्नो बुहारीलाई हातपात गर्ने मान्छेको घाँटी थिच्दिएका छन् भुवनले। तैँले यस्तो गर्ने, मेरो बचपनदेखिको सानो बच्चैदेखिको साथी भएर तैँले यस्तो गलत नियतले मेरो बुहारीलाई हेरेछस्, अब तँलाई मैले पुलिसको जिम्मा लगाइदिन्छु भनिसकेपछि चाहिँ त्यो मान्छेले उल्टै अझ भुन्टीलाई नै दोष लागेको छ। भुन्टीलाई दोष लाउने मान्छेको कमी छैन। हेर्नुहोस् त, मेरो कुनै गलत नियत थिएन, तेरो बुहारीले मलाई धेरै मुख छाडेको भएर मैले यस्तो गरेको हुँ भनेर भनिदियो। त्यो भनिसकेपछि चाहिँ भुन्टीलाई एकदम धेरै रिस उठ्यो। के रे फेरि भन् त, मैले तँलाई कति बेला मुख छाडेँ भन् त, तैँले नै मलाई यस्तो व्यवहार गरिस्, तेरो श्रीमानलाई भिरबाट लगेर पल्टाइदिए भनिसकेपछि मात्र मैले तँलाई यसरी कराएको होइन, तैँले पहिले यस्तो भनेको होइनस् भन्दाखेरि चाहिँ त्यो मान्छेले आफ्नो गल्ती स्वीकार गरेर आफ्नो साथी भुवनलाई सरी मलाई माफ गरिदिए, अबदेखि यस्तो हुने छैन, म अबदेखि तेरो बुहारीले नराम्रो नजर लाउँदिनँ, अहिलेलाई चाहिँ पुलिसलाई खबर नगर भनेर चाहिँ डराउँदै डराउँदै भागेको छ। यस्ता गिद्धे नजर लगाउने मान्छेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला।